जसका पनि श्राद्धका दिन हामीले यो पाठ गर्यौँ भनेदेखि जसको पनि पितृहरू अगर नरकमा परेका भए पनि स्वर्ग जान्छन् भन्ने हाम्रो राम गीतामा यसरी प्रमाण पाइन्छन्। द्वादशी तिथिका दिन अगस्तीको वृक्ष मुनि बसेर रामगीताको पाठ गर्दछ भने त्यो व्यक्ति स्वयं रामचन्द्र तुल्य मानिदछ। देवताहरू पनि ती राम गीता पढ्नेवाला नरनारीलाई आनन्द दिनलाई देवताहरू पनि आतुर हुन्छन्, यस्तो वर्णन पाइन्छ। दान, ध्यान, तीर्थ स्नान गरेर राम गीता श्रद्धापूर्वक पाठ गर्यो भने कस्तो फल प्राप्त गर्दछ त भन्दाखेरि भन्नुहुन्छ, सम्पूर्ण दर्शकवृन्द, म आज हजुरहरूलाई पुनः राम गीताका विषय लिएर उपस्थित भएको छु। हजुरहरू सबैलाई मैले जुन भाग भाग गरेर प्रसार गरिरहेको राम गीताको अब आज चतुर्थ भागमा प्रवेश गर्नेछौँ। त्योभन्दा पहिले अलिकति हामीले पूर्व प्रसङ्गलाई याद राखौँ, जो हामी सम्पूर्ण नरनारीलाई भगवानको कृपा पात्र बन्दै एक महिनासम्म व्रत धारण गरेर राम गीताका मिठा मिठा प्रसङ्गहरू पाठ गर्यौँ भनेदेखि हामीहरूको कल्याण हुन्छ भन्ने आदि इत्यादि प्रसङ्गहरू कल्पवृक्ष अर्थात् पिपलको वृक्षको मुनि गएर हामीहरूले पाठ गर्यौँ भने, तुलसीका फेदमा बसेर पाठ गर्यौँ भने, राम गीताको सङ्कीर्तन आदि गर्यौँ भने, या कुनै पनि सन्यासीका चरणमा बसेर हामीले पाठ गर्यौँ भने हाम्रो कल्याण हुन्छ भन्ने विषय हामीले श्रवण गरिसकेका छौँ। भने सजिला र मिठा प्रसङ्गहरू छन्। भगवानका राम गीता त्यसले अवश्य मुक्ति पाउँदछ जसले यो श्राद्धका दिन, श्राद्ध जुन हाम्रा पितृहरूको श्राद्ध हुन्छ नि, त्यो दिन ब्राह्मणलाई भोजन गराएर जब हामी श्राद्ध सम्पन्न गर्दछौँ भने त्यो भोजन गराउनुभन्दा पहिले भोजनको पङ्क्तिमा बसेर राम गीताको पाठ हामीहरूले गर्दछौँ भनेदेखि हाम्रा सम्पूर्ण पितृहरू पनि मुक्ति भएर मुक्ति हुनुहुन्छ। जस्तै नरकीय स्थितिमा हुनुहुन्छ भने पनि उहाँहरू त्यो नरकको दुःखलाई भोग्नु पर्दैन भन्ने हाम्रा शास्त्रीय मतहरू छन्। स तत्फलममाप्नोति यद्वचोपि न गोचरम् रामगीतां पठन् भक्त्या यः श्राद्धे भोजये द्विजान्। यसरी वर्णन गर्नुहुन्छ। र जसका पनि श्राद्धका दिन हामीले यो पाठ गर्यौँ भनेदेखि जसको पनि पितृहरू अगर नरकमा परेका भए पनि स्वर्ग जान्छन् भन्ने हाम्रो राम गीतामा यसरी प्रमाण पाइन्छन् है। अर्थात् जसले एकादशीका दिन निराहार रहेर, आहार भोजन नगरिकन निराहार रहेर व्रत गरेर इन्द्रिय, जो हामी इन्द्रियातीत वशमा परेका छौँ नि, इन्द्रिय सुखको वशमा परेका छौँ भने त्यो इन्द्रिय सुखलाई त्यागेर, इन्द्रिय सुखलाई त्यागेर इन्द्रिय सुख द्वारालाई त्यसलाई चाहिँ विजय प्राप्त गरेर, इन्द्रिय सुखलाई विजय प्राप्त गरेर जसले द्वादशीका दिन अगस्ती वृक्षको, है, यो अगस्तीको वृक्ष कस्तो छ भन्नुहुन्छ भने अति अद्भुत छ। सेतो फुल पनि हुन्छ, रातो फुल पनि हुन्छ। हजुरहरूलाई चिन्नको लागि यहाँ क्लिप्स हेरिदिनु होला। यहाँ मैले भिडियो लगाएको छु र तपाईहरूले त्यसलाई हेरेर चिन्न सक्नुहुन्छ। अगस्त्यको वृक्ष दिव्य सुगन्धित पुष्प हुन्छ र यसमा धेरै प्रकारको शरीरका रोगहरूलाई निवारण गर्ने क्षमतावाला छ यो अगस्तीको वृक्ष। जस्तै हाम्रा पेट सम्बन्धी, ज्वरो सम्बन्धी सबैभन्दा धेरै ठुलो यो भनेको माइग्रेन, यो दिमाग सम्बन्धीको पनि उपचार यसबाट गरिन सकिन्छ। यो हाम्रो आयुर्वेदिक पतञ्जलिबाट हामीहरूले बुझ्न सक्दछौँ। र त्यो अगस्तीको वृक्षको मुनि बसेर द्वादशी तिथिका दिन है, तर द्वादशी तिथिका दिन अगस्तीको वृक्ष मुनि बसेर रामगीताको पाठ गर्दछ भने त्यो व्यक्ति स्वयं रामचन्द्र तुल्य मानिदछ। यसरी बताउनुहुन्छ। तस्य ते पितरः सर्वे यान्ति विष्णु परं पदम् एकादश्यां निराहारो नियमो द्वादशी दिने स्थित्वागस्त्यतरोर्मूले रामगीता पठेत तु यः स एव राघव साक्षात् सर्वदेवैश्च पूज्यते। यसरी वर्णन गर्नुहुन्छ। जब अगस्तीको वृक्षको मुनि बसेर राम गीतालाई पाठ गरिन्छ भने त्यो व्यक्ति स्वर्गलोकमा सम्पूर्ण देवताहरूद्वारा स्वागत योग्य हुन्छ अनि देवताहरूद्वारा पूजनीय हुन्छ। यस्तो प्रकारको वर्णन गर्नुहुन्छ। देवताहरू पनि ती राम गीता पढ्नेवाला नरनारीलाई आनन्द दिनलाई देवताहरू पनि आतुर हुन्छन्, यस्तो वर्णन पाइन्छ। र बताउनुहुन्छ जो स्थित्वा अगस्त्यतरोर्मूले, अगस्तीको मुनि बसेर, अगस्तीको वृक्षको पौधाको मुनि बसेर दिव्य पाठ गर्दा आफ्नो पनि कल्याण हुन्छ, यो बुझ्नु जरुरी छ। र बताउनुहुन्छ बिना दानम बिना ध्यानम बिना तीर्थावगाहनम रामगीतां नरोधित्य तदनन्तफलं लभेत्। यसरी पनि वर्णन गर्नुहुन्छ। जो बिना दान, बिना दानम, बिना दान, बिना ध्यानम, बिना ध्यान, बिना तीर्थ, बिना तीर्थ अवगाहनम, अवगाहन भनेको तीर्थमा प्रवेश गर्नु अर्थात् स्नान गर्नु। यो व्यक्ति अवगाहनम जसले चाहिँ यसरी दान गरेर, तीर्थव्रत गरेर, स्नान गरेर, आफूलाई पवित्र तुल्याएर जब यो गीता पाठ गर्ने व्यक्ति समस्त इच्छित फल प्राप्त गर्दछ। यसरी गरिन्छ भने, भन्नुको तात्पर्य यसरी गरिन्छ भने सम्पूर्ण आफूले चाहेको इच्छालाई प्राप्त गर्दछन्। अनि के भन्नुहुन्छ त भन्दाखेरि तात्पर्य के छ? दान, ध्यान, तीर्थ स्नान गरेर राम गीता श्रद्धापूर्वक पाठ गर्यो भने कस्तो फल प्राप्त गर्दछ त भन्दाखेरि भन्नुहुन्छ रामगीताम नरोधित्य तदनन्त फलम लभेत्। अनन्त, अनन्त यति भन्ने सीमा छैन, यस्तो भन्ने प्रकारको पनि छैन। उसको इच्छा बमोजिम धेरै फल प्राप्त गर्दछन् जसले यसरी यो राम गीतालाई पाठ गर्दछन्, पढ्दछन् भनेर यसरी ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको महात्म्यको जो प्रसङ्ग थियो, यो प्रसङ्ग मैले हजुरहरूका समक्षमा पस्किसकेको छु। भने अब यो रामगीता महात्म्य हो नि यिनीहरू आज हामीहरूले चारवटा जुन भागमा श्रवण गर्ने यो महात्म्य भाग हो।
र अगाडिको मिठो प्रसङ्ग हजुरहरूका समक्षमा लिएर म आउँदैछु। हजुरहरू नछोड्नुहोला, नछोडिनुहोला। र यो रामगीता सबैको कल्याणको लागि, सबैको कल्याणको लागि हजुरहरूले यसलाई धेरै आफ्ना भक्तहरूलाई, आफ्ना आफन्तहरू जनलाई पनि वितरण गर्नुहोला, सेयर गर्नुहोला। र हजुरहरूलाई यसका बिचमा कुनै पनि सोध्नु इच्छा भए हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। तर मेरो प्रश्न हजुरहरूले उत्तर दिनुभएको छैन होला, उत्तर दिने प्रयास गर्नुहोला। र यहाँ बताउँदै हुनुहुन्छ यो रामगीता कसले कसलाई भन्नुभएको हो, यो हजुरहरूलाई प्रश्न छ। यो रामगीता कसले कसलाई भन्नुभएको हो? त्यसै कारणले हजुरहरू सबैको यो प्रश्नको प्रतीक्षामा म रहनेछु भन्दै हजुरहरूलाई यो महात्म्यको प्रसङ्ग सम्पूर्ण चतुर्थ भाग नै समर्पण गर्दै हस्त फेरि अगाडिका रामगीतामा हामी प्रवेश गर्नेछौँ। यो रामगीताको महात्म्य हो। अब हामी पूर्णतया रामगीतामा प्रवेश गर्नेछौँ आउँदो भागमा। हजुरहरू सबैजना प्रतीक्षा गर्नुहोला भन्दै हजुरहरू सबैलाई जय श्रीमन्नारायण। दर्शकवृन्द, मैले पनि युट्युब जुन सुरुवात गरेको आजको जुन तिथि छ, आजको जुन तारिक छ, आजको जुन दिनाङ्क छ, यही दिनाङ्क दिनदेखि मैले प्रारम्भ गरेको एक वर्ष पूर्ण भएको छ। र एक वर्षमा धेरै धेरै भक्तहरूद्वारा मैले माया पाएको छु। हजुरहरू सबैलाई भगवानको कृपा बनिरहोस्, साधुवाद भन्दै हजुरहरूले मलाई अझै माया गरिदिनु हुनेछ र अझै सब्सक्राइबरहरू बढाइदिनु हुनेछ र कमेन्टहरू पनि गरिदिनु हुनेछ भन्दै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल हजुरहरूले नछोडिकन एक वर्षसम्म निरन्तर हेरिदिनु भएकोमा हजुरहरू सबैलाई मेरो तर्फबाट जय श्रीमन्नारायण र माया गरेर भन्नुहोस् न, राधे राधे।